Good morning guys, welcome to my blog. This is Ganga Dai. अनि आज चाहिँ मर्निङ वाक आउने क्रममा यो हिमालहरू चाहिँ सर्लक्क खुलेको छ। अब दसैँ सकिएर पनि दसैँको पनि अन्तिम अन्तिम दिन, पूर्णिमा पछिको पनि 2 दिन भइसकेको छ र अब तिहारको आगमन भइरहेको बेलामा यो हिमाल यसरी खुलेको छ। नमस्कार साथीहरू, मेवा टिप्दैछु, हेर्नु है के हुन्छ अब। मेवा टिप्दैछु, मेवालाई यसो जुम गरेर टिप्दै हुन्थ्यो। ओ मेवा पाकेछ है गाइस। ल ल ल अरू यो टिपौँ। ओहो यो टिपौँ।
No no
no यो
उतै होइन होइन,
यो टिपौँ। मोरे मैया
कपडामा चोप लाग्ला क्या।
खै मलाई क्यामेरा ल्याऊ मलाई। ल गाइस के छ गाइस। ल यो चाहिँ ताक्रिङ झरना है। ताक्रिङ झरना चाहिँ यस्तो छ। यहाँबाट यस्तो टक्क यहाँबाट हेर्ने हो भने ताक्रिङ झरना चाहिँ यस्तो सट्ट सरर ताक्रिङ झरना यस्तो छ है गाइस। ए सरर माथिसम्म यस्तो छ। अनि यो चाहिँ यहाँ चाहिँ के लेखेछ, ताक्रिङ झरना 360 डिग्रीमा यस्तो छ। नमस्कार, good morning, lots of फ्याफुल्ला, welcome to my blog. This is the Pung Jharana, Syangi Marsyangdi. हाम्रो ल यो चाहिँ च्याम्चेको अप्रूप झरना है, यस्तो छ। ए माथिसम्म जुम गर्ने भने यस्तो छ। च्याम्चेको अप्रूप झरना है। ल
मर्स्याङ्दीको ताल यहाँबाट पानी भएर मर्स्याङ्दी आएर छ होइन।
हो
यो मर्स्याङ्दीको सिरान यति हो।
हो ल ल नमस्कार, गुड मर्निङ, ल सोफिया फोला, welcome to my blog. आज मनाङको गङ्गापूर्णको ग्लेसियर तालमा आएको छु र आज घुम्दै आउने क्रममा यो तालैको छेउमा आएर हामी यहाँ भिडियो बनाउँदैछौँ। ल हेर्नुहोस् यो मनमोहक दृश्य ताल। पहिला चाहिँ यो ताल एकदम ठुलो थियो, यहाँ अलिकति पहिरो आएको भएर यो ताल अलिकति सानो भएको छ र पनि अझै पनि एकदम राम्रो छ। म यताबाट देखाइदिन्छु। ल हेर्नुहोस् तालको दृश्य चाहिँ यस्तो छ है, तालको दृश्य चाहिँ यस्तो छ। ल अनि माथि चाहिँ हिमाल यस्तो छ। यही
ठुलो ताल थियो, अहिले पहिरो गएर चाहिँ
गङ्गापूर्णबाट झरेको पानीबाट बनेको ताल भएर गङ्गापूर्ण ग्लेसियर ताल भन्छ यसलाई है। ल
अनि गएर मर्स्याङ्दी।
यसलाई चाहिँ ब्लू लेक भन्छ है। यो ब्लू लेक, यो भ्राका, मनाङको भ्राकाको ब्लू लेक चाहिँ यो है साथीहरू। यी कति सङ्गिलो छ हेर्नुहोस् त, क्रिस्टल पानी कति क्रिस्टल छ ल हेर्नुहोस् त। 360 घुमाइदिन्छु है म। ल हेर्नुहोस् यस्तो छ।
यस्तो छ,
टाढै लैजा भाइ माथि।
चट्टान यस्तो छ। गाडी आयो भने नो क्रसिङ, नो क्रसिङ।
Oh my God.
हेर्दा यो चट्टान कसरी खोपेर बनाएको छ, तर बलियो त भयङ्कर बलियो भयो होला। तल Marsyangdi
Oh my God. बाटो।
यो बाटो झन् सानो
हिजोको जस्तो गाडी हिँडेको नि आज बरु है।
अहिले आइपुग्ने बेला भएन नि त, अब हिँड्छ हेर्नु
हो।
बेलुकातिर त हिँड्छ।
कति। ल यो चाहिँ मनाङको भ्रताङ भन्ने ठाउँमा स्याउको चाहिँ गार्डन रहेछ। माथि यत्रो रहेछ। अनि त्यस पछाडि यहाँ चाहिँ यस्तो होटलहरू हो कि रेस्टुरेन्टहरू हो कि के हो यस्तो छ। अनि यो चाहिँ मनाङ भ्याली है, मनाङ भ्याली भनेर लेखेको छ। ल हेर्नुहोस् त यहाँ ट्याक्क मनाङ भ्याली। अनि चाहिँ यता चाहिँ यता माथि जाने हो भने फेरि स्याउबारीतिर जान्छौँ। हावा चाहिँ जमसङको जस्तै चल्दो रहेछ। स्याउबारी चाहिँ यस्तो छ है। ल स्याउबारी, स्याउबारी, स्याउबारी,
हामी स्याउ किन त्यहाँ आयो?
स्याउ चाहिँ होचो होचो बोर्डमा यस्तो टाइपको स्याउ बन्दो रहेछ। यी यस्तो लटरम्मै यसरी लटरम्मै फल्दो रहेछ है स्याउ। हेर्नुहोस् त कति हो कति हो स्याउ। This is apple garden. ए यता पनि छ, यता पनि ल पक्कै, यता पनि ल पक्कै। ल यस्तो स्याउबारी क्या ठुलो छ यो स्याउबारी, कति ठुलो छ हेर्नुहोस् त। ल हेर्नुहोस् त, यता यता यस्तो छ स्याउबारी। अनि यताबाट यता यस्तो छ, हेर्नुहोस् त स्याउबारी, स्याउबारी हेरौँ है। ल ल ल हेर्नुहोस् है, ल हेर्नुहोस् स्याउ कति धेरै फलेको छ एउटै झुप्पोमा। 1 2 3 6 7 8 10 11 12, एउटा रुखमा कतिवटा रहेछ भनेपछि म गन्छु है यो सानो रुखमा है। 1 2 3 4 5 6 7 8 9 10 14 15 16 17 18 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 39 40 41 42 43 44 45 47 48 49 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 60 59 70 71 72 73 74 75वटा रहेछ। ल 75वटा रहेछ के। आमा सकिन्छ त अब। ल हेर्नुहोस् त, एउटा बोर्डमा यति सानो फुच्चे बोर्डमा 75वटा स्याउ फलेछ हेर्नुहोस् त। ल अनि यता चाहिँ ल यस्तो छ है स्याउबारी, एप्पल गार्डन। ल यताबाट चाहिँ निस्किने रहेछ। घुम्न चाहिँ आउनुपर्छ है मनाङको भ्राताङ है। This is मनाङको भ्राताङ।
बाटो।
डेन्जर बाटो, डेन्जर बाटो, डेन्जर बाटो।
आमामा।
तल चाहिँ डेन्जरस बाटो, dangerous बाटो, dangerous in the world.
dangerous बाटो।
This is the way to Manang.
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 Manang to बेसी छ। उसले चाहिँ उता जान्छ।